हामी यो एनएफआरएस को लागि हामीले सिरियल नम्बर 38 मा क्वेसन चाहिँ तपाईको अगाडि स्क्रिनमा आउनेछ। यहाँ केही इन्फर्मेसन दिएको छ र हामीले चाहिँ statement of profit and loss, profit and loss भनेको कम्पनीले यो वर्ष गरेको बिजनेस अर्गनाइजेसनको एउटा ट्रान्जेक्सनबाट के कति प्रफिट गरेको छ त्यो प्रफिटको एनालाइसिस गर्नको लागि, प्रफिटको एउटा रिपोर्ट बनाउनको लागि, फाइनेन्सियल पोजिसन थाहा पाउनको लागि हरेक वर्ष कम्पनीले एउटा फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँछ है। त्यो फाइनेन्सियल स्टेटमेन्टभित्र कम्पनीको इन्कम स्टेटमेन्टहरू पर्छ, ब्यालेन्स सिटहरू पर्छ, रिटेन अर्निङ पर्छ, क्यास फ्लो पर्छ है त। ल यहाँनिर हाम्रो स्टेटमेन्ट अफ प्रफिट लस भनेको यो वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट हाम्रो बिजनेस अर्गनाइजेसनले के कति प्रफिट अर्न गर्यो त्यो थाहा पाउनको लागि कति वर्षभरिमा इन्कम जेनेरेट गर्यो र त्यो वर्षभित्रमा कति खर्च गर्यो त्यसको इन्फर्मेसनको बारेमा हामीले बनाउँदैछौँ। पहिला हामी यो स्टेटमेन्ट अफ जुन एनएफआरएस छ, एनएफआरएसले के गर्छ भने सम्पूर्ण कुराहरूको चाहिँ इन्फर्मेसन त्यहाँनिर भएको टोटल ट्रान्जेक्सन चाहिँ बाहिर राख्ने, त्यसको सम गरेको भेल्यु मात्र माथि राख्ने भन्छ। अब यहाँनिर हामीलाई सुरुमा छ रेभिन्यू फ्रम अपरेसन, किनभने यहाँनिर सिधै सेल्स किन नलेखेको, रेभिन्यू मात्र किन नलेखेको भन्ने हुन्छ। बिजनेसको नेचर चाहिँ फरक फरक हुन्छ। कतिपयले सामान बेचेर इन्कम गर्छ भने कतिपयले चाहिँ सर्भिस दिएर, जस्तो हाम्रो गाडीमा के हुन्छ one place to another place पुर्याउने होइन, होटेलले रुमहरू बस्न दिन्छ होइन, हस्पिटलले त्यहाँ बेडहरू दिन्छ, त्यो त सर्भिस सेक्टर हो। सर्भिस भनेको सेवा दिने हो र कतिपयले सामान बेचेर सर्भिस दिन्छ, कतिपयले त्यस्तो किसिमको सर्भिस दिन्छ, त्यहाँ रेभिन्यू चाहिँ फरक फरक हुनसक्छ। यहाँनिर मैले वर्किङ नोटमा गयो, ल 1.1, यसलाई मैले रेभिन्यू फ्रम अपरेसनलाई 1.1 लेख्यो। 1.1 नै लेख्नुपर्छ भन्ने छैन, 2.1 लेख्दा नि हुन्छ। तपाईँले यहाँ वर्किङ नोट जतिमा बनाउनु भएको छ माथि त्यही लेख्ने हो। ल रेभिन्यू, ल कम्पनीले कति रेभिन्यू जेनेरेट गर्यो। रेभिन्यू दुई किसिमको हुन्छ, एउटा सामान बेचेर रेभिन्यू हुन्छ भने अरू चाहिँ कमिसन रिसिभ हुनसक्छ, इन्ट्रेस्ट रिसिभ हुनसक्छ। र यहाँनिर मैले दुईटै कुरा प्लस गर्छु। इन्कम, कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ या कुनै पनि अर्गनाइजेसनको लसहरू इन्फर्मेसन लिनु छ भने इन्कम चाहिँ प्लस, किनभने इन्कमले पैसा आउँछ, एक्सपेन्सेस माइनस गर्ने। जस्तो अब हामीले अफिसमा खर्च गर्यो भने पैसा जान्छ, सोरुमबाट खर्च गर्यो भने पैसा जान्छ, फ्याक्ट्रीमा सामान बनाउँदा खर्च हुन्छ होइन, पैसा जान्छ। त्यही भएर एक्सपेन्सेसलाई माइनस गर्ने, इन्कमलाई प्लस गर्ने। यहाँ इन्कम दुईवटा छ, एउटा यो रेभिन्यू भन्ने छ र अर्को इन्कम भनेको यो छ। अरू सबै खर्च माइनस गर्दै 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 जान्छ है त। त्यसो भए रेभिन्यू फ्रम अपरेसन इन्कम भनेको कति सामान बेच्यो अथवा कति सर्भिस दियो त। यहाँ तपाईँलाई इन्कम जहिले नि क्रेडिट साइडमा हुन्छ। यहाँ सेल्स भनेर दिएको छ तपाईँलाई 5 लाख, कहिले काहीँ बेचेकोबाट रिटर्न हुनसक्छ। र यहाँनिर तपाईँलाई यो दिएको क्वेसनमा माथि दिएको बक्सलाई ट्रायल ब्यालेन्स भन्छ, एडिसनल तल दिएकोलाई एडिसनल भन्छ। एडिसनल भनेको रेकर्ड गर्न छुटेको, र यो च्याप्टरमा एडिसनल इन्फर्मेसनमा दिएको दुई पटक रेकर्ड हुन्छ र माथि बक्समा दिएको एक पटक हुन्छ। त्यहाँ माथिकोलाई टिक लगाउँदै जानुहोस्, डबल टिक लगाउन पाइएन, एडिसनकोलाई डबल टिक लगाउनु है त। त्यसो भए यहाँनिर तपाईँलाई माथि दिएको छ एउटा सेल्स, यसले सेल्स भनेर बेचेको छ वर्षभरि 5 लाख, 5 लाखको सामान बेच्यो। अनि अलि तल आएर अदर सर्भिस रेभिन्यू भनेको छ, अरू सेवा दिएर नि रेभिन्यू गर्न सक्छ। ल अदर सर्भिस रेभिन्यू, दुई किसिमको इन्कम दिएको छ, सामान बेचेर 5 लाख र अदर सर्भिस भनेर दिएको छ तपाईँलाई 90,000। यसको मेन इन्कम भनेको 5,90,000 हो। यो टोटल गरेको भेल्यु मात्र राख्ने यहाँ। त्यसो भए यसले रेभिन्यूको जुन हामीले total information working note number 1.1 मा राख्यौँ र टोटल यसको हाम्रो इन्कम छ 5,90,000। अब यो वर्षभरि 5,90,000 मा उसले सामान बेच्यो, उसको त्यति इन्कम भयो। सामान बेच्दा होइन, यसको त अब जुन सामान, यसको जुन 5,90,000 को जुन सामान बेचेको छ त्यो सामानमा त कस्ट लागेको छ होइन, पुरानो सामानबाट बिक्री गरेको होला, नयाँ किनेर बेचेको होला, नयाँ किनेर ल्याउँदा गाडी भाडा लाग्यो, नयाँ किनेर ल्याउँदा भन्सार खर्च लाग्यो, नयाँ सामान लोड गर्दाखेरि लोडिङ चार्ज लाग्यो, नयाँ सामान लिएर बनाउँदाखेरि लेबर चार्जहरू लाग्यो होइन, ती सम्पूर्ण खर्च हुन्छन्। त्यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स भन्छ, एउटै हो, नझुकिने ल। त्यसो भए कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट। त्यसो भए यसलाई म वर्किङ नोट नम्बर 1.2 मा राख्यो, कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड नझुकिने एउटै हो ल। कस्ट अफ गुड्स सोल्ड भने यो खर्च हो, त्यही भएर लेस गर्छौँ यसलाई त। बेचेको सामानको कस्ट, हामीले सामान बेच्दाखेरि प्रिभियस टाइममा भएको स्टक पनि बेच्छौँ, त्यसलाई ओपनिङ भन्छ। फेरि नयाँ किन्नु पर्यो बेच्नलाई, नयाँ किनेर ल्याउनु पर्यो, त्यो पनि बेच्नु पर्यो। नयाँ किन्दा लागेका सम्पूर्ण खर्च यहाँ राख्ने। नयाँ किनेर ल्याउँदा गाडी भाडा लाग्छ, नयाँ किनेको सामान यहाँसम्म ल्याउँदा आउट अफ कन्ट्रीबाट ल्याउने सरकारलाई भन्सार खर्च तिर्नुपर्छ, लोडिङ गर्नु पर्यो, लोडिङ चार्ज के अरे बिचमा बिग्रिन सक्छ भनेर त्यसको इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्स चार्ज, त्यो इन्सुरेन्स चार्ज चाहिँ ट्रान्जिटको है त, बाटोको त्यो सामान ल्याउँदाको। अब यहाँनिर मैले भनेको छ एडिसनलमा दिएको दुई पटक र माथि दिएको एक पटक। माथि ओपनिङ स्टक भन्दा 80,000 दिएको छ। सामान बेच्दा ओपनिङ भनेको यदि प्रिभियस इयरको छ भने प्रिभियस इयरको नि सामान बेच्छ, त्यहाँ ओपनिङ। ल अब माथि दिएको ओपनिङ रेकर्ड भइसक्यो, दुई पटक रेकर्ड हुँदैन। योसँग प्रिभियस टाइमको 80,000 को सामान छ, यो बेच्नु पर्यो। र नयाँ सामान किनेर लिएको छ 3,30,000, नयाँ पनि त बेच्नु पर्यो, त्यसको कस्ट त जोड्नु पर्यो। एड पर्चेज, यसले सामान बेच्दा प्रिभियस टाइमको छ भने त्यो पनि बेच्छ, नयाँ किनेर लिएको सामान बेच्छ। ल यसले पर्चेज भन्दा किनेको छ 3,30,000। अनि यो पर्चेज गर्दा गाडी भाडा, त्यसलाई क्यारिज भन्छ, यो क्वेसनमा क्यारिज इनवर्ड भनेर भनेको छैन। अनि यो सामान किनेर ल्याएर भन्सार खर्च लाग्छ, कस्टम ड्युटी त्यो पनि छैन, होइन बनाउँदा लेबर लाग्छ त्यो पनि छैन। त्यसो भए यो किनेको सामान सबै बेच्नु त भएन, स्टक राख्नु पर्यो। किनेर लिएको सामान मध्ये केही सामान बिक्री नगरेर राख्छ, होइन बिक्री नभएको सामानको नाफा ओइले आउँदैन, अथवा बिक्री नभएको सामानको कस्ट कस्टमरले तिर्दैन। क्लोजिङ भनेर एडिसनल इन्फर्मेसनमा 90,000 दियो। ल 90,000 एडिसनलमा दिएको क्लोजिङ स्टक वान टाइम भइसक्यो। ल एडिसनलमा दिएको दुई पटक रेकर्ड हुन्छ। ल यसले के गर्यो, 80,000 प्रिभियस इयरको सामान छ त्यो बेच्नु पर्यो, नयाँ किनेर लियो फेरि खर्च थप्यो 3,30,000, त्यो सामान मध्ये यसले 90,000 सामान अहिले नबेच्ने, त्यसै त्यसको कस्ट हटाउनु पर्यो। 90,000 हटाउँदाखेरि 3,20,000 को सामानलाई यसले लगेर 5,90,000 बेचेको। ल यो वर्किङ नोट नम्बर 1.2 यो खर्च हो, मैले इन्कमलाई यहाँ प्लस गरिसकेको छु, खर्च भएको भएर माइनस गर्ने। यसले फ्याक्ट्रीमा बनाउँदा 3,20,000 मा सामान बनायो, लगेर 5,50,000 बेच्यो भने चाहिँ कति नाफा राख्यो त भन्दा 3,20,000 मा बनाएको सामानलाई 5,90,000 मा बेच्यो भने यसले त्यो सामानबाट यसले 2,70,000, ल 2,70,000 नाफा राखेछ। ल यति सामानमा नाफा राख्यो। अब अदर इन्कम भनेको सेल्स बाहेक के के इन्कम जेनेरेट गर्यो त? कमिसन रिसिभ हुन सक्छ हैन, अब यहाँनिर सप्लायरसँग सामान किन्दा डिस्काउन्ट आउन सक्छ, आफ्नै पैसा कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्यो भने इन्ट्रेस्ट आउन सक्छ, आफ्नै घर हो भने रेन्ट आउन सक्छ। अदर इन्कम हुन्छ। इन्कम जहिले पनि क्रेडिटमा हुन्छ, इन्कम जहिले पनि क्रेडिटमा हुन्छ। र यहाँनिर क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 10,000 दियो। ल अदर इन्कम यहाँ चाहिँ इन्कम हो, तेरो प्लसमा 1.3 मा अदर इन्कम, अदर इन्कममा commission receive, interest receive, income जहिले पनि क्रेडिटमा हुन्छ। र यहाँ क्रेडिट साइडमा दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 10,000 दिएको छ। ल लगानी गरेर 10,000 ब्याज आयो रे संस्थालाई। ल इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एडिसनल के सरी यता ट्रायल ब्यालेन्स माथि बक्समा दिएको एक पटक मात्र रेकर्ड हुन्छ ल है। क्रेडिटमा दिएको सेल्स रेकर्ड भयो, अदर सर्भिस रेभेन्यू रेकर्ड भयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रेकर्ड भयो, तिनवटा आइटम रेकर्ड भइसक्यो, त्यसलाई दुई पटक रेकर्ड गर्न पाइन्न है त। ल 10,000। अनि अर्को दिएको छ हामीलाई gain on sales of fix assets, केही फिक्स एसेट्स भनेको मसिन अथवा बिल्डिङ या भेहिकल बेच्दा गेन भयो भन्छ। ल गेन भन्दा इन्कम हो। ल गेन अन सेल्स अफ ल एसेट्स, केही एसेट्स बेच्दा गेन भयो भन्छ। ल एसेट्स बेच्दा गेन भयो भन्छ, त्यो गेन भएको छ 10,000। ल यहाँनिर यसको 20,000 को एक्स्ट्रा अर्निङ भएको छ, इन्कमले पैसा आउँछ, तेरो प्लसमा 20,000 चाहिँ यसले के गर्यो, एक्स्ट्रा अर्निङ गर्यो। ल अब डिस्ट्रिब्युसन भनेको सोरुमबाट गरेको खर्च, किनभने फ्याक्ट्रीले सामान बनाउँछ, अफिसले एउटा कस्तो सामान बनाउने के बनाउने भनेर डिसिजन लिन्छ। अफिसमा म्यानेजर बस्छ, म्यानेजरको बसेको घरको भाडा तिर्नु पर्यो, म्यानेजरको लागि तलब दिनु पर्यो हैन, म्यानेजरलाई इलेक्ट्रिसिटीको त्यो म्यानेजर बसेको घरको इलेक्ट्रिसिटी बिल तिर्दिनु पर्यो, टेलिफोन बिल तिर्दिनु पर्ला, त्यो खर्च। ल अब अफिसबाट ल हाम्रो अब मैले यहाँ डिस्ट्रिब्युसन सोरुम भने डिस्ट्रिब्युसन भनेको सामान अब फ्याक्ट्रीले बनाउँछ, अफिसले डिसिजन लिने प्लान बनाउने काम गर्छ र सोरुमले मार्केटिङ गर्ने अथवा बेच्ने काम गर्छ। ल डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब सोरुमबाट के के खर्च हुन्छ भन्दा सोरुमले एडभर्टिजमेन्ट गर्छ, सोरुमले बेच्नको लागि होम डेलिभरी गरिदिन्छ, क्यारिज आउटवर्ड, कस्टमरलाई डिस्काउन्ट दिन्छ, उधारो बेचेको पैसा नआइदिन सक्छ। अब यहाँनिर के के दिएको छ डिस्ट्रिब्युसनमा भन्दाखेरि यता तपाईँलाई एक्सपेन्सेस जसले पनि डेबिटमा हुन्छ। यहाँनिर सेल्स कमिसन भन्यो ल, बेच्ने मान्छेलाई कमिसन, बेच्ने मान्छेलाई के भनेर थाहा छ सोरुमको मान्छेलाई? ल तैँले नयाँ कस्टमर बनाइस्, तैँले फ्यामिलीभित्रको कुनै कस्टमर बनाइस् भने तैँले बेचेको सामानको 10% तँलाई कमिसन दिन्छु भनिदिन सक्छ होइन। उसले त्यो कमिसन पाउने लोभमा कस्टमर बनाउन सक्छ, मामा माइजूलाई फकाउन सक्छ, अङ्कल आन्टीलाई फकाउन सक्छ, दाई भाउजूलाई फकाउन सक्छ। मार्केटिङ गर्यो, संस्थाको फ्युचरमा नाफा हुन्छ संस्थालाई होइन। अनि यहाँनिर तपाईँलाई एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर 10,000 दिएको छ ल, विज्ञापन गर्ने काम होइन सोरुमको, र सेल्सम्यान सोरुममा बस्छ उसलाई कमिसन दिनु पर्यो, एक्टिभ भएर काम गर्छ कमिसनको लोभमा। ल एडभर्टिजमेन्ट गर्दा 10,000 खर्च भएको छ। र अर्को यस्तै गरी यहाँ ब्याड डेट केही पनि भनेको छैन, यहाँनिर खर्च दुईटा मात्र भएको छ सोरुममा। सोरुममा के के हुन्छ भन्दा एडभर्टिजमेन्ट विज्ञापन गर्छ, कस्टमरलाई डिस्काउन्ट दिन्छ, सेल्सम्यानलाई सोरुमले राम्रोसँग एक्टिभ भएर काम गरोस्, उसले गरेको एक्टिभ कामले कम्पनीको सेल्स बढोस्, कम्पनीलाई धेरै नाफा होस् होइन, उसले त्यो एक्टिभ बनाउनलाई उसलाई कमिसन राख्यो भने उसले एक्स्ट्रा एफर्ट गरेर काम गर्छ भनेर कमिसन दिन सक्छ है त। र यहाँनिर दुईटा मात्र खर्च भएर छ, जुन खर्च 18,000 भएर छ सोरुमबाट खर्च हो घटाउने। र यसलाई हामीले वर्किङ नोट नम्बर 1.3 मा राखेको छ र यसलाई वर्किङ नोट नम्बर 1.4 मा राख्यौँ र यो खर्च भएको कारणले खर्चलाई हामी ब्राकेटमा राख्ने गर्छौँ। र अर्को छ 1.5 भनेको एडमिनिस्ट्रेसन भनेको अफिस, सोरुमभित्रबाट सरी अफिसभित्रबाट म्यानेजरको लागि गरेको खर्च। अब म्यानेजर बसेको घरको भाडा अफिसमा होइन अथवा एडमिनिस्ट्रेसनमा अरू स्टाफ हुन्छन् होइन, अकाउन्टेन्ट हुनसक्छ, अकाउन्टेन्टलाई तलब दिनु पर्यो होइन, त्यहाँ अडिटिङको चार्ज तिर्नु पर्यो, अफिसभित्र इलेक्ट्रिसिटी हुन्छ, त्यहाँ टेलिफोनको पैसा हुन्छ, इन्सुरेन्स गरेको पैसा हुनसक्छ, म्यानेजरलाई तलब दिनुपर्ने हुनसक्यो, ती खर्चहरू चाहिँ अफिसमा हुन्छ र अफिसमा फर्निचर युज हुन्छ, त्यसको डेप्रिसिएसन हुनसक्छ। यहाँनिर तपाईँलाई एउटा प्रिन्टिङ एक्सपेन्सेस भनेर 5,000 दिएको छ। प्रिन्टिङ खर्च भनेको अफिसको इन्सुरेन्स, टेलिफोन, स्यालेरी मात्र भन्यो भने अफिसको हुन्छ होला। हाम्रो प्रिन्टिङ एक्सपेन्सेस भनेर दिएको छ तपाईँलाई 5,000, माथि दिएको एकपटक मात्र है। ल यसले रेन्ट एक्सपेन्सेस भनेर 20,000 तिर्यो, एडिसनमा केही भनेको छैन। ल रेन्ट एक्सपेन्सेस भनेर घरको भाडा तिर्यो, ल रेन्ट मात्र भन्यो भने अफिसको हुन्छ, सोरुमको भए रेन्ट फर सेलिङ भनिदिन्छ। ल स्यालेरी भन्दा 60, एडिसनलमा केही छैन। एडिसनलमा केही छैन भनेको मतलब फुल पेमेन्ट गर्यो भनेको ल स्यालेरी तिर्नु पर्यो अफिसको स्टाफलाई। यसले स्यालेरी भनेर दिएको छ 60,000, एडिसनलमा केही छैन भन्नुको मतलब फुल पेमेन्ट गरिरहेछ भन्न खोजेको है। अनि अर्को छ ल अब यहाँनिर एडिसनल इन्फर्मेसनको आइभीमा depreciation plant and equipment and building भनेको छ। ल डेप्रिसिएसन भनेको पनि खर्च हो हाम्रो। ल डेप्रिसिएसन अन भनेको खर्च कस्तोलाई भन्छ भने केही चिज युज गर्यो, सर्भिस लियो भने that is ल प्लानको भने ल मैले स्पेस अभावको कारणले प्लान एन्ड इक्विपमेन्टको भेल्यु 1,50,000 छ, 1,50,000मा 10% डेप्रिसिएसन, 1,50,000को 10% भनेको वर्षमा 15,000 बराबरको भेल्यु युज गर्यो, सर्भिस लियो, केही चिज युज गरिसक्यो भने that is expenses. यदि सर्भिस फ्युचरमा आउँछ अथवा केही चिज फ्युचरमा युज गर्न पाइन्छ भने that is assets. ल अर्को डेप्रिसिएसन भनेको छ हामीलाई, ल डेप्रिसिएसन अन बिल्डिङ भनेको छ। ल बिल्डिङको भेल्यु 3 लाख छ, 3 लाखको 5% ल एडिसनको राखिरहेको छु है, एडिसनमा दिएको आइटमको राखेको, माथि ट्रायल ब्यालेन्स होइन। ल बिल्डिङ भनेको एसेट्स हो, यसको 5% भन्यो। ल 3 लाखको 5% 15,000। अनि अर्को यहाँनिर कस्तो हुन्छ भने एक्सपेन्सेस हुनलाई युज गरिसकेको, एक्सपेन्सेस हुनलाई सर्भिस लिइसकेको हुनुपर्छ। यदि कुनै चिज फ्युचरमा गएर युज गर्न पाइन्छ, फ्युचरमा सर्भिस आउँछ भने that is assets. जस्तो एउटा प्यारेन्ट्सले काठमाडौँमा बच्चा पढाउनको लागि एउटा होस्टेलमा राखिदिनु भयो र नजिकैको पसल किराना पसलमा गएर 30,000 छोडिदिनु भयो र किराना पसललाई के भन्नुभयो भन्दा यो 30,000 तपाईँले राखिदिनु, मैले बच्चालाई होस्टेलमा राखेको छु, पछि बच्चा सामान किन्न आउँदा चाहिँ सामान दिनु है भनेर यदि पैसा छोड्नुभयो भने त्यस्तोलाई एक्सपेन्सेस भन्न पाइन्न। कहीँ कतै पैसा गयो भन्दैमा खर्च हुन्न, पैसा तिर्दैमा खर्च हुन्न। खर्च हुनको लागि त्यो बच्चाले सामान किनिसकेको हुनुपर्छ, बच्चाले सर्भिस लिएको हुनुपर्छ। सपोज मैले अघि भने त्यहाँ प्यारेन्ट्सले 30,000 लगेर छोड्नुभयो भने त्यो 30,000 एसेट्स हो, किनभने त्यो 30,000को सामान फ्युचरमा किन्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने that is assets. अनि 30,000 छोडेकोमा यदि एक वर्षभित्रमा यति भनौँ न 3-4 महिनाभित्रमा त्यो बच्चाले 20,000को सामान किन्यो अरे, ल 30,000 छोडे मध्ये त्यो बच्चाले 20,000को सामान किन्यो भने 20,000को त बच्चाले सर्भिस लियो, त्यो युज गरेको जुन 20,000 हो त्यो मात्र खर्च हो। 30,000मा 20,000को सामान किन्यो, बच्चाले सर्भिस पायो, बच्चाले केही सामान कन्ज्युम गर्यो, त्यो चाहिँ एक्सपेन्सेस है। त्यसो प्रिपेड भन्यो भने एसेट्स, त्यो प्रिपेडको भेल्यु केही एक्सपायर्ड भयो भनेपछि युज गर्यो, that is expenses. अब यहाँनिर तपाईँलाई माथि प्रिपेड इन्सुरेन्स भनेर 10,000 दिएको छ, फ्युचरमा सर्भिस लिने भनेर 10,000 तिर्यो जुन एसेट्स भयो। र त्यसको बारेमा एडिसनको सेकेन्डमा prepaid insurance expired was rupees 2,000, एक वर्षको लागि भनौँ न सपोज 10,000 इन्सुरेन्सको पैसा बुझायो, अहिलेसम्म 2,000को सर्भिस लियो भनेपछि त्यही 2,000 खर्च हो, त्यसलाई चाहिँ एक्सपायर्ड भन्छ है। त्यसो भए प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यदि सर्भिस लिनभन्दा अगाडि कहीँ कतै पैसा बुझायो भने त्यस्तोलाई एक्सपेन्सेस भन्न पाइन्न। एक्सपेन्सेस भनेको युज गरिसक्यो भने मात्र एक्सपेन्सेस। यो सबै खर्च चाहिँ अफिसबाट गरेको खर्च र अफिसको खर्चको सम गरौँ के कति खर्च अफिसबाट भएको छ। यहाँनिर 5,000 प्रिन्टिङ गर्दा खर्च भएको छ, यहाँ 20,000 चाहिँ अफिसको भाडा तिर्दा खर्च भएको छ र अफिसको स्टाफलाई तलब दिँदा 60,000 खर्च भयो। अफिसमा युज गरेको प्लान अफिसको त यति बिल्डिङको युज गर्दा 15 15 30, यो र 30 र 2 32,000 गर्दा ओभरअलमा खर्च 1,17,000 चाहिँ अफिसबाट खर्च भएछ। ल खर्च यो वर्किङ नोट नम्बर 1.5 मा 1,17,000 खर्च। खर्च जहिले पनि घटाउने भनेको छु नाफा निकाल्ने बेलामा। अनि अदर अपरेटिङमा research and development, repair and मेन्टेनेन्समा यहाँनिर रिपेयर एक्सपेन्सेस पनि छैन, केही छैन भने चाहिँ यसलाई ड्यास वर्किङ नोट बनाउनु पनि परेन। अमन ल यो दुईटा इन्कम हो, यो खर्च। ल 2,70,000 सामान बेचेर फाइदा इन्कम हो, पैसा आउँछ, प्लस यहाँ अदर इन्कमबाट उसले 20,000 पायो, प्लस अब यो त खर्च हो, सोरुमको खर्च पनि तिर्नुपर्छ, अफिसको खर्च पनि तिर्नुपर्छ, पैसा जान्छ त्यहाँ माइनसमा 18,000 र यहाँनिर 1,17,000 चाहिँ अफिसबाट खर्च गर्दाखेरि यहाँनिर यसले नाफा कमाएछ 1,55,000। ल प्रफिट फ्रम अपरेसन भन्छ। के अरे ब्याज तिर्नभन्दा अगाडि र राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि आएको प्रफिटलाई प्रफिट फ्रम अपरेसन भन्छ। अब यहाँनिर फाइनेन्स कस्ट भनेको कम्पनीले फन्ड रेज गर्दाखेरि कम्पनीलाई एउटा बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नको लागि जुन पैसा चाहिन्छ त्यो पैसा त ऋणबाट लिएको हुनसक्छ। ऋण लिनु भनेको अर्काको पैसा युज गर्नु, अर्काको पैसा युज गरेपछि त्यसको बदलामा सर्टन केही अमाउन्ट चाहिँ हामीले इन्ट्रेस्टको रूपमा तिर्नुपर्छ, that is finance cost. Finance भनेको पैसा म्यानेज गर्ने के, फाइनेन्स भनेको फन्ड कहाँबाट रेज गर्यो भनेको त ऋण लिएर नि त रेज गर्न सक्छ नि त, ऋणबाट पैसा खोज्यो त्यो फाइनेन्स भयो, फ्रीमा त पाउन्न, त्यसको बदलामा हरेक वर्ष ब्याज तिर्नु पर्यो, त्यसलाई चाहिँ फाइनेन्स कस्ट भन्छ। ल मैले फाइनेन्स कस्ट यता लेखिदिएँ है त। ल यसलाई वर्किङ नोट नम्बर 1.6 मा भन्यो फाइनेन्स कस्ट भनेको आफूले ऋण लिएर तिर्ने ब्याज। अब यहाँनिर ब्याज तिर्दा के ध्यान दिनुपर्छ भन्दा सपोज डिबेन्चर बोन्ड भनेर केही न केही भन्न सक्छ। जस्तो डिबेन्चर भनेको ऋण, ल सपोज हाम्रो संस्थाले 10% ब्याज तिर्छु भनेर यदि 2 लाख तिर्यो भने हाम्रो ब्याज भनेको 2 लाखको 10% वर्षमा 20,000 ब्याज तिर्नुपर्छ। यो पुरा राख्नुपर्छ फाइनेन्स कस्टमा। 20,000 खर्च हो। खर्च भनेको संस्थाले कति पैसा तिर्यो त्यो खर्च होइन, संस्थाले कति चिज युज गर्यो, कति सर्भिस पायो त्यो खर्च हो। खर्च कस्तोलाई भन्छ भने मैले एउटा बिजनेस रन गरेँ, त्यो बिजनेसको लागि कुनै घर मैले भाडामा लिइरहेको छु र त्यो बिजनेसको लागि त्यो घर एक वर्ष युज गर्दा मैले 2 लाख भाडा तिर्ने कुरा भएको छ भने मैले पुरा एक वर्ष चलाएँ भने त्यो 2 लाख नै मेरो खर्च हो। मैले घरबेटीलाई नतिरे पनि 2 लाख खर्च हो है। खर्च भनेको पैसा तिर्दा चाहिँ खर्च मान्ने, पैसा नतिर्दा खर्च मान्ने भन्ने हुँदैन। र अर्को कुरा, सपोज यो घर मैले कलर गर्न लगाएँ, यो कलर गरेको चाहिँ मैले के भनेको थियो 50,000 दिन्छु भनेको थियो, अझैसम्म दिएको छैन अरे, पैसा दियोस् कि नदियोस् 50,000 खर्च हो। खर्च देखाउँदा नछुटाइकन देखाउनुपर्छ। यहाँनिर तपाईँलाई क्रेडिट साइडमा 2 लाख ऋण लिएको छ र 10% ब्याज तिर्छु भनेर 2 लाखको 10% ब्याज 20,000 हुन्छ। यसले 20,000मा यहाँ यो तपाईँलाई डेबिट साइडको लास्टमा इन्ट्रेस्ट एक्सपेन्सेस 2 लाखको 10% ब्याज 20,000 तिर्नुपर्ने, यसले 20,000मा 20,000 तिर्यो, पुरा तिर्यो, एक रुपियाँ पनि बाँकी राखेको छैन, सबै ब्याज तिर्यो भन्नु ल 20,000। ल 20,000 ब्याज बुझाउनु पर्यो। 1,55,000मा 20,000 ब्याज तिर्दाखेरि 1,35,000 बच्यो। अब राज्यलाई ट्याक्स तिर्नुपर्ने हुनसक्छ र एडिसनल इन्फर्मेसनमा 20% राज्यलाई ट्याक्स तिर्ने भनेको छ, आफूले जति कमाउँछ त्यसैको 20%। ल यसले कमायो 1,35,500 चाहिँ यसले प्रफिट कमायो, त्यसैको 20% ट्याक्स तिर्छ अरे। 1,35,000 को यसले के गर्यो 20% राज्यलाई ट्याक्स तिर्दाखेरि यहाँनिर 27,000 ट्याक्स बुझाउनु पर्ने रहेछ। ल 1,35,000मा 27,000 राज्यलाई ट्याक्स तिर्यो, त्यसो भए यसले जम्मा कमायो 1,08,000 चाहिँ वर्षभरिमा नाफा कमाएछ नि त। एक वर्षमा हाम्रो अर्गनाइजेसनले गरेको टोटल इन्कमबाट, एक वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट जुन इन्कम जेनेरेट भएको थियो त्यो इन्कमबाट भएभरिको फ्याक्ट्रीमा बनाउँदा लागेको खर्च, होइन, एउटा अफिसको एउटा डिसिजन लिनको लागि प्लान बनाउनको लागि गरेको अफिसको खर्च, म्यानेजरको लागि गरेको खर्च र बेच्नको लागि मार्केटिङ अब अथवा सोरुमको जुन हाम्रो खर्च भएको थियो ती सम्पूर्ण खर्च गरिसकेपछि सँगसँगै ब्याज पनि तिरिसकेपछि र राज्यलाई पनि ट्याक्स तिरेपछि कम्पनीले 1,08,000 चाहिँ नाफा कमायो। अब फाइनेन्सियल पोजिसन के छ त, त्यसलाई चाहिँ ब्यालेन्स सिट भन्छ है। अब म यता साइडमा बनाउँछु ब्यालेन्स सिट। अब तपाईँले यहाँ माथि जुन बक्स दिन्छ ट्रायल ब्यालेन्स, त्यो ट्रायल ब्यालेन्समा भएका आइटम जुन यहाँ रेकर्ड भइसक्यो भने त्यसलाई डबल रेकर्ड गर्न पाइन्न र एडिसनल इन्फर्मेसनमा छ भने त्यो चाहिँ दुई पटक रेकर्ड गरेको हुनुपर्छ। यसलाई एकपटक मैले इरेज गरेँ है त। ल अब यहाँनिर इरेज गरेँ र मैले बनाएँ फाइनेन्सियल पोजिसन। फाइनेन्सियल पोजिसन भनेको चाहिँ ब्यालेन्स सिट भनेको है त। ल स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, संस्थाको स्थिति कस्तो छ त, संस्थाले लिएको ऋण तिर्न सक्छ कि सक्दैन, संस्थाले उधारो किनेको पैसा तिर्न सक्छ कि सक्दैन, हैन, संस्थाले जुन एक वर्षभित्रमा तिर्नुपर्ने आइटम हुन्छ ती सम्पूर्ण पेमेन्ट समयमा गर्न सक्ने संस्था हो कि होइन, संस्थालाई उसले डे टु डे अपरेट गर्नलाई कति पैसा चाहिने हो त्यो पैसा प्राप्त छ कि छैन, हैन, संस्थाको एउटा लोन कतिसम्म हुनुपर्ने हो, हैन, संस्थाले क्यापिटल कतिसम्म रेज गर्नुपर्ने हो, त्यो सम्पूर्णको एउटा पोजिसन हेर्ने काम चाहिँ ब्यालेन्स सिटले गर्छ। ल यहाँनिर उसलाई त्यो बिजनेस अपरेट गर्नको लागि त्यहाँनिर कति पैसा चाहिन्थ्यो अथवा कति एसेट्सहरू हुनुपर्छ, ल्यान्ड कतिको हुनुपर्छ, बिल्डिङ कतिवटा बिल्डिङ उपलब्ध हुनुपर्छ, त्यो होइन। ल नोट भनेको वर्किङ नोट भनेको है, बाहिर जति देखाएको छ त्यही राख्ने हो। ल अब यहाँनिर सबैभन्दा पहिला तपाईँको प्रपर्टिजहरू हुन्छ। ल यसमा मैले चाहिँ के भने भन्दा नन करेन्ट एसेट्स, यसलाई वानै भनेर डिनोट गरेँ। ल नन करेन्ट भनेको क्यासमा कन्भर्ट गर्न नमिल्ने अथवा संस्थालाई डे टु डे अपरेट गर्नु छ भने, संस्थालाई डे टु डे अपरेट गर्नु छ भने है, डे टु डे अपरेट गर्नु छ भने अब हामीले फर्निचर बेचेर, मसिन बेचेर, इक्विपमेन्ट बेचेर तिर्न मिल्दैन, क्यास कन्भर्ट गर्न नमिल्ने। फर्निचर बेचेर भाडा तिर्ने हैन, जग्गा बेचेर चाहिँ तलब दिने, त्यो त राम्रो होइन नि त। त्यसै क्यासमा कन्भर्ट गर्न समय लाग्ने अथवा एक वर्षभित्रमा क्यासमा कन्भर्ट नहुने। एउटा चाहिँ प्रपर्टिजहरू छिटो क्यासमा कन्भर्ट हुँदैन, घर जग्गा। ल प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, ल प्लान्ट एन्ड इक्विपमेन्टहरू तपाईँको इन्टान्जिबल, यो अगाडि पछाडि भएर के हुँदैन। इन्टान्जिबल भनेको we can not touch and see, goodwill, patent, trademark र investment long period of time. यहाँनिर इन्भेस्टमेन्ट भन्यो भने यो लङ टर्मको लागि गरेको इन्भेस्टमेन्ट। एउटा तपाईँलाई कहिलेकाहीँ बायोलोजिकल एसेट्स भन्छ, यहाँनिर बायोलोजिकल एसेट डाइरेक्टली अमाउन्ट दिन्छ र यहाँ पनि रहेछ। ल बायोलोजिकल एसेट्स छ भने यहाँनिर डाइरेक्ट राख्नु। ल बायोलोजिकल एसेट्स, ल यो पनि लङ पिरियड अफ टाइमको लागि जानु जति राख्ने हुन्छ चाहिने कुरा लेखौँ। त्यहाँ total non current, non current भनेको क्यासमा कन्भर्ट गर्न नमिल्ने। ल संस्थालाई डे टु डे अपरेट गर्नको लागि यहाँबाट पैसा म्यानेज गर्न मिल्दैन है त। अब यहाँनिर मैले यसका आइटमहरू, ल यसलाई चाहिँ मैले ब्यालेन्स सिटलाई 2.1 भनेर 2.1 मा प्रपर्टिज, ल प्रपर्टिजमा मसिन पर्न सक्छ, प्रपर्टिजमा बिल्डिङ पर्न सक्छ, इक्विपमेन्ट पर्न सक्छ हैन। ल प्लान्ट एन्ड इक्विपमेन्टलाई मैले सर्टमा लेखेँ। ल इक्विपमेन्ट, ल प्रपर्टिजमा भेहिकल कति छ, फर्निचर कति छ, ल्यान्ड कति छ, भेहिकल कति छ, यस्तै यस्तै हो है त। अब यहाँनिर तपाईँलाई प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 1,50,000 दिएको छ, माथि दिएको, यो हामीले अहिलेसम्म राखेको छैन। ल प्लान्ट एन्ड इक्विपमेन्ट अघि डेप्रिसिएसन राखेको हो, प्लान्ट एन्ड इक्विपमेन्ट राखेको होइन। ल प्लान्ट एन्ड इक्विपमेन्ट किन्दा 1,50,000 थियो, 1,50,000मा एडिसनलमा भनेको छ, एडिसनलको दुई पटक हुन्छ नि त। एडिसनलको डेप्रिसिएसन अघि एकपटक राखिसकेको यहाँ, यता चाहिँ मैले इरेज गरिसकेँ, depreciation on plant and equipment भनेर। ल डेप्रिसिएसन भनेर तपाईँलाई 10% भनेको छ। ल 1,50,000को 10% 15,000, 1,50,000मा 15,000 घट्यो भने अब त्यो इक्विपमेन्ट कतिको भयो, 1,35,000। 1,50,000मा किनेको इक्विपमेन्ट एक वर्ष युज गरेपछि 1,50,000को त हुन्न, केही भेल्यु त घटिसक्यो। र यहाँनिर तपाईँलाई ल्यान्ड एन्ड बिल्डिङ भनेर 3 लाख दिएको छ। ल घर जग्गा नि त लङ टर्मसम्म होइन युज गर्ने हो, त्यसलाई तुरुन्त बेच्न मिलेन। यहाँ किन्दाखेरि जग्गा 3 लाखको थियो, र त्यो बिल्डिङ चाहिँ 5% वर्षमा डेप्रिसिएसन हुन्छ भनेछ। ल डेप्रिसिएसन 5% भनेछ, 3 लाखको 5% भनेको 15,000। ल यो 3 लाखमा 15,000 घटेर यो चाहिँ 2,85,000। ल ल्यान्ड घटेर 2,85,000, प्लान घटेर 1,35,000, भेहिकल छ भने यहीँ राख्ने, इक्विपमेन्ट छ भने राख्ने, अरू यहाँ छुट्टै छैन। त्यसो भए हामीसँग कतिको नन करेन्ट हो, जुन नन करेन्ट एसेट्सलाई क्यासमा कन्भर्ट गर्न मिल्दैन, संस्थालाई डे टु डे अपरेट गर्नको लागि त्यहाँबाट पैसा म्यानेज गर्न मिल्दैन, संस्थालाई लङ पिरियड अफ टाइमको लागि युज गर्ने हो। यहाँ 4,20,000 चाहिँ यस्तो प्रपर्टी छ जुनलाई हामीले बेच्न मिल्दैन है त। ल प्रपर्टिजको वर्किङ नोट 2.1 मा देखाएको छ। ल 2.1 र यसको टोटल अमाउन्ट छ 4,20,000। यो एनएफआरएस भनेको टोटल गर्ने हो, त्यहाँ जाने भेल्यु सबै बाहिर देखाउने, टोटल निकाल्ने, त्यही राखिदिने। इन्टान्जिबलमा गुडविल प्याटेन्ट ट्रेडमार्क छ भने राख्ने, इन्टान्जिबलमा गुडविल प्याटेन्ट ट्रेडमार्क केही पनि छैन, केही पनि छैन भने यो ड्यास वर्किङ नोट पनि चाहिएन, केही पनि चाहिएन। अब इन्भेस्टमेन्टमा सिधै इन्भेस्टमेन्ट भनेको छ, वर्किङ नोट नबनाइकन राख्न पनि मिल्छ। यहाँनिर तपाईँलाई इन्भेस्टमेन्ट भनेर 1 लाख दिएको छ, लगानी कति गरेको भनेर वर्किङ नोट बनाएन मैले, सिधै 1 लाख लेख्यो। र बायोलोजिकल एसेट्स पनि डाइरेक्ट दिएको छ, बायोलोजिकल एसेट्स भनेर 60,000 दिएको छ। ल सिधै दियो भने किन वर्किङ नोट बनाएर टाइम वेस्ट गर्ने। यो सम्पूर्ण जोड्दाखेरि 5,80,000 आयो। ल यी 5,80,000 बराबरको जुन एसेट्स हो त्यो डे टु डे अपरेट गर्नको लागि त्यहाँबाट संस्थाले म्यानेज क्यासको रूपमा म्यानेज गर्दैन है। संस्थालाई डे टु डे अपरेट भनेको सामान किन्नको लागि, घरबेटीलाई भाडा तिर्नको लागि, स्टाफलाई तलब दिनको लागि, इलेक्ट्रिसिटी, टेलिफोन, इन्ट्रेस्ट, ट्याक्स तिर्नलाई यहाँबाट युज गर्न मिल्दैन भनेको है। त्यसो भए अर्को टूमा अब संस्थालाई डे टु डे अपरेट गर्न त पैसा चाहियो, त्यो पैसा त्यो फन्ड चाहिँ कहाँबाट रेज गर्छ भन्दा करेन्ट एसेट्सबाट। अब करेन्ट एसेट्समा उधारो बेचेको छ भने पैसा छिटो लिने, संस्थाले उधारो पनि बेच्छ, उधारो बेच्दा के भनेर बेच्छ त भन्दा त्यो पैसा मेरो छिटो आउँछ भनेर बेच्ने हो होइन, खाइदियोस् भनेर बेचेको त होइन होइन। उधारो बेच्दाखेरि हामीले उधारो बेच्दा के सोच्छौँ भन्दा यसलाई उधारो बेच्यो भने समयमा दिन्छ। अब हामीले त के गर्छौँ भने उधारो बेच्यो भने पनि जस्तो उधारो बेच्यो एउटा मान्छेले लग्यो, ल सपोज ल हाम्रो पसलबाट जार लग्यो अरे बिहान एक जार पानी लग्यो, बेलुका हिँड्यो भने के अरे हामीले सम्झाउँछौँ है, डाइरेक्टली पैसा पनि माग्दैनौँ, हामी पनि चलाक छौँ, बिजनेस गर्ने आइडिया छ। हामीले के गर्छौँ भने बिहान तपाईँले जार लानु भएको भनेर मात्र सम्झाउँछौँ, सिधै पैसा लिनुहोस् भन्दैनौँ, इनडाइरेक्टली चाहिँ पैसा लिनुहोस् है बिहानको भन्न खोजेको हो नि त। तपाईँले बिहान जार लग्यो है, हो कि होइन, म कन्फ्युज भएको पैसा मागेको चाहिँ होइन, नरिसाउनुहोस् है, फेरि पैसा मागे होइन नि तपाईँलाई, फेरि मैले हो कि होइन, तपाईँले लग्या हो कि होइन त्यति मात्र स्योर हुन, मैले त भुलेछु, हो जस्तो पनि लाग्छ होइन जस्तो लाग्छ, स्योर हुन खोजेको, तपाईँसँग पैसा मागेको होइन भनेर अनेक नाटक गर्छ। भनेको उधारो बेच्यो भने सकेसम्म छिटो उठाउने टार्गेट हुन्छ। र यहाँ एकाउन्ट रिसिभल लेख्दा नि हुन्छ, अथवा तपाईँले ट्रेड एन्ड अदर रिसिभल भनेर लेख्दा हुन्छ। ल trade and other receivable, other receivable, रिसिभलहरू सबै यहाँ राख्ने, उधारो बेचेर कति पैसा लिन बाँकी त्यो पैसा लिने होइन, स्टोरमा सामान छ भने त्यो सामान छिटो बेच्ने, त्यहाँबाट पैसा म्यानेज गर्ने होइन। अथवा त संस्थासँग अलिकति पैसा हुनसक्छ अथवा ब्याङ्कमा राखेको हुनसक्छ, ल क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छ त्यसलाई। ल संस्थाले कहीँ कतै एडभान्स बुझाएको हुनसक्छ, प्रिपेड भनेको फ्युचरमा सर्भिस लिनलाई तिरेको। ल यहाँनिर मैले यति नै राख्यो, यसलाई भन्छ टोटल करेन्ट एसेट्स। करेन्ट भनेको डे टु डे अपरेट गर्नको लागि संस्थाले जुन पैसाको म्यानेज गर्छ त्यो चाहिँ हाम्रो करेन्ट हो है त। करेन्ट भनेको डे टु डे अपरेट गर्नलाई चाहिने पैसा यहाँबाट चाहिँ म्यानेज हुन्छ है भनेको। ल अब यहाँनिर मैले ल यताको इरेज गरेँ यसलाई वर्किङ नोट, जुन वर्किङ नोट तपाईँले राम्रोसँग सारिसक्नु भएको छ, मलाई पूर्णत विश्वास छ। ल अब यहाँनिर यसलाई म 2.3 सरी 2.1 छ, 2.2। ल यहाँ जति लेख्नुहुन्छ त्यति भित्र लेख्ने, यसलाई मैले 2.2 मा देखाएँ, 2.5 लेख्नुहुन्छ, जति लेख्नु भयो बाहिर जति लेखेको छ भित्र त्यही। वर्किङ नोट नम्बर यति नम्बरमा छ भने अरू केही पनि होइन। अब trade and other receivable, other receive के अरे अकाउन्ट रिसिभल मात्र लेख्दैन हुन्छ है। ल ट्रेड एन्ड अदर रिसिभल होला, ब्याज लिन बाँकी होइन, तलब के अरे संस्थाले ब्याज लिन बाँकी हुनसक्छ, कहीँ कतैबाट कमिसन लिन बाँकी हुनसक्छ। अब उधारो बेचेर के कति लिन बाँकी छ, यहाँ डेप्टर्स भन्न सक्छ, अकाउन्ट रिसिभल भन्न सक्छ। यहाँनिर उधारो बेचेर तपाईँलाई यता लेफ्ट ह्यान्ड साइडमा 35,000 लिन बाँकी छ, डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी र 35,000, कहिले कहिले कमिसन लिन बाँकी, कहिले काहीँ इन्ट्रेस्ट लिन बाँकी हुन्छ, तिनी आइटम केही पनि छैन। र यसको रहेछ भेल्यु टोटल 35,000। अब इन्भेन्ट्री 2.3, ल इन्भेन्ट्री भनेको बिक्री नभएको सामान, त्यो सामान पनि त बेच्न सक्छु भनेर स्टोरमा राख्ने हो नि त। ल 2.3 इन्भेन्ट्री भनेको स्टोरमा भएको जुन स्टक हो त्यो स्टक पनि त बेच्न सक्छु भनेर राखेको, सामान बेचेर क्यास कलेक्ट गर्छु, उधारो बेचेको कलेक्ट गर्ने, अनि आफूसँग पैसा हुन्छ त्यहाँबाट डे टु डे अपरेट गर्नलाई पैसा त्यहाँबाट म्यानेज हुन्छ, उधारो बेचेको पैसा उठाउने, स्टोरको स्टक बेच्ने। यो इन्भेन्ट्री एडिसनलमा छ है। एडिसनल इन्फर्मेसनमा तपाईँलाई क्लोजिङ स्टक भनेको छ, एकचोटि यहाँ रेकर्ड भइसक्यो है, एडिसनल भएको भएर दुई पटक भएको। ल तपाईँसँग स्टक कति बाँकी छ, जुन स्टक तपाईँले एक वर्षभित्र बेचेर तपाईँलाई चाहिने पैसा म्यानेज हुन्छ भन्नु खोजेको। ल क्लोजिङ एडिसनलमा दिएको क्लोजिङ स्टक 2 टाइम्स भइसक्यो है त, यहाँनिर छ तपाईँलाई 90। अनि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको संस्थासँग क्यास कति छ, ब्याङ्कमा कति छ भनेको। ल क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। ल र कहिलेकाहीँ यहाँ मार्केटेबल सेक्युरिटिज भन्छ, मार्केटेबल सेक्युरिटिज भनेको सेयरहरू है त, आफ्नो सेयर अथवा बोन्ड, कोही कति कम्पनीको सेयरमा लगानी गर्यो, त्यहाँनिर होल्ड गर्न मन लागेन नि बेचेर होइन, भोलि पर्सि अथवा 3-4 दिनपछि पैसा आउँछ, त्यही पैसाले फेरि फर्दर ट्रान्जेक्सन गर्न मिल्यो। ल त्यसलाई मार्केटेबल सेक्युरिटिज भन्छ है। अब यहाँनिर तपाईँलाई क्यास भनेर दिएको छ, क्यास इन ह्यान्ड भनेर 17,000 दिएको छ। ल क्यास इन ह्यान्ड भनेर, ल क्यास इन ह्यान्ड भनेर तपाईँलाई दिएको छ 17,000। अहिले 17,000 क्यास इन ह्यान्ड छ, क्यास एट ब्याङ्क छ भने राख्ने त्यो छैन, 17,000को क्यास रहेछ। यसलाई वर्किङ नोटमा हामीले 2.4 मा राखेको छ 17,000। यहाँ बाहिर जति वर्किङ नोट भनेर लेख्नु भएको छ त्यही लेख्नुहोस् भने अरू केही पनि। ल प्रिपेड पनि छ, यसलाई मैले 1.5 मान्छु, सरी 2.5 नै लेख्नुपर्छ भन्ने छैन है, यहाँ बाहिर जति लेख्नुहुन्छ भित्र त्यही लेख्ने हो। प्रिपेड भनेको सर्भिस लिएको छैन, फ्युचरमा सर्भिस लिने भनेर पैसा बुझाएँ। मैले अघि भनेको थिएँ नि, जस्तो प्यारेन्ट्सले एउटा पसलमा 20,000 लाएर पैसा छोड्नुभयो र पसलेलाई भन्नुभयो पछि मेरो बच्चा सामान किन्न आउँदा चाहिँ सामान दिनुहोस् है भन्नुभयो, 20,000 छोड्नुभयो, त्यो प्रिपेड हो, एसेट्स हो, फ्युचरमा सर्भिस आउने हो नि त। त्यो 20,000मा बच्चाले 15,000को सामान किन्यो, त्यसो भए 20,000मा 15,000को सामान किन्यो भनेपछि त्यो खर्च भयो, अझै 5,000 छ, हो त्यो चाहिँ एसेट्स हो, किनभने त्यो 5,000ले फ्युचरमा गएर सामान किन्न मिल्छ। त्यसो भए यहाँ तपाईँलाई माथि दिएको छ प्रिपेड इन्सुरेन्स भनेर 10,000, ल माथि दिएको एकपटक राख्नु पऱ्यो, अघि रेकर्ड त भएन। ल सपोज मैले इक्जाम्पल भने प्यारेन्ट्सले पसलमा सम फ्युचर डेटमा बच्चाले सर्भिस लिने हो भनेर 10,000 लगाएर पैसा बुझाउनु भएको, र तल एडिसनल भनेको छ बच्चाले यति सामान किन्यो भनेर 2,000 एडिसनको सेकेन्डमा होइन त। यहाँनिर प्रिपेड इन्सुरेन्स, अब मैले एक्सपायर भने, एक्सपायर भनेको खर्च भयो भनेको, ल 10,000 बच्चाले सरी प्यारेन्ट्सले बुझाउनु भएको, त्यो 10,000मा बच्चाले 2,000को सामान किन्यो, 10,000मा 2,000को सामान किन्यो भने त्यो पसलमा अझै 8,000को सामान किन्न बाँकी छ, यो 8,000ले फ्युचरमा सामान किन्न पाइन्छ, फ्युचरमा सर्भिस लिन पाउँछ भने that is assets. ल अझै त्यो पसलमा हाम्रो 8,000 एसेट्स छ। ल यो कति आयो एसेट्स भन्छ। अब यहाँनिर करेन्ट भनेको संस्थाले डे टु डे अपरेट गर्नलाई चाहिने पैसा यसबाट चाहिँ म्यानेज हुन्छ, स्मुथली रन गर्नको लागि जुन पैसा आवश्यक पर्छ यो पैसा चाहिँ यहाँबाट म्यानेज गर्ने। ल 8,000 यो गर्दाखेरि आयो हाम्रो 1,50,000। ल दुईटा एसेट्स, अब यसको सम गर्ने, मैले यहाँ 3 लेख्यो। टोटल एसेट्स भनेको एउटा नन करेन्ट एउटा करेन्ट, त्यसो भए 1 भनेको नन करेन्ट क्यासमा कन्भर्ट गर्न नमिल्ने, संस्थालाई डे टु डे अपरेट गर्नको लागि पैसा चाहियो भन्दैमा पैसा म्यानेज यहाँबाट गर्न मिल्दैन, यहाँबाट म्यानेज गर्ने र 2 1 र 2 जोड्दाखेरि यहाँ आयो। ल एसेट्सको सक्यो है त। ल यहाँ 5,80,000 माथि लेखेको छ र हामीले यहाँ लेखेको छ 1,50,000, यो गर्दा आयो भेल्यु 7,30,000। ल एसेट्सको भेल्यु 7,30,000 आयो भने अब आउने लाइबिलिटिजको भेल्यु पनि 7,30,000 आउनुपर्छ, बराबर आउनुपर्छ, बराबर हुन्छ नै है त। ल अब यो मैले देखाइसकेँ, वर्किङ नोट इरेज गरेँ, यो चाहिने कुरा देखाइसक्यो, किन यहाँ गरेर नि। अब यो एसेट सकियो भने अब म लाइबिलिटीतिर जान्छु। ल मैले हेडिङ नै लाइबिलिटिज लेखेँ है, लेख्नै पर्छ भन्ने छैन। लाइबिलिटी साइडमा एसेट्स र लाइबिलिटी जहिले पनि बराबर हुनुपर्छ। ल अब यहाँनिर इक्विटी, इक्विटी भनेको ओनरको पैसा। ल इक्विटी भनेको ओनरको पैसा, ओनरको पैसा भनेको कति लगानी गरेको छ that is capital, र त्यहाँबाट कति रिजर्भ गरेर राखेर, रिजर्भ भनेको सेभिङ गरेको, अथवा यहाँनिर तपाईँलाई नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्ने आउँछ, त्यो खासै आउन्न, त्यही पनि आयो भने त्यो प्रब्लम पनि गरेर राख्छु म। ल टोटल इक्विटी भनेको ओनरको यो संस्थामा कति पैसा छ भनेको है त। ल अब यहाँनिर मैले ल हाम्रो वर्किङ नोट 2.5 सम्म पुग्यो, अब 2.6 लेखेँ। ल 2.6 यहाँ कहाँ गयो, 2.2 पछि किन 2.6 भन्यो, अरू मैले इरेज गरिसकेको छु त्यहाँबाट है। ल क्यापिटल भनेको त्यो बिजनेस अर्गनाइजेसनलाई एक्सपान्ड गर्नको लागि, बिजनेस अर्गनाइजेसनलाई ग्रो गर्नको लागि फन्ड कहाँ कहाँबाट रेज गरेको छ हैन, कति लगानी गरेको थियो भनेर यहाँ तपाईँलाई राइट ह्यान्ड साइडमा अथवा क्रेडिट साइडमा यहाँनिर तपाईँलाई दिएको छ सेयर क्यापिटल भन्दा 4 लाख लगानी गरेको रहेछ। ल ओनरले इन्भेस्टरले यो कम्पनीमा 4 लाख लगानी गर्यो।
ल यो वर्किङ नोट नम्बर हामीले 2.6 मा राख्यौँ, जुन इन्भेस्टमेन्ट 4 लाख रहेछ। अब यो रिजर्भमा अलि ध्यान दिने है। रिजर्भलाई म वर्किङ नोट नम्बर 2.7 मा गर्यो। रिजर्भ यो झुक्किनु होला तपाईँले। यो रिजर्भ भनेको यो कम्पनीको प्रफिट, यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, यसमा झुक्किन्छ तपाईँ। यहाँ प्रफिट आफ्टर ट्याक्स भनेर राम्रोसँग ध्यान दिने। कम्पनीले ओनरलाई नाफा दिनभन्दा अगाडि 1,08,000 कम्पनीले नाफा कमायो। कम्पनीले नाफा कमाइसकेपछि केही पैसा ओनरलाई पनि दिन्छ, केही पैसा सेभिङ पनि गर्छ। यहाँ तपाईँलाई यो क्रेडिट साइडको, सरी यो उसको लेफ्ट ह्यान्ड साइडको डेबिट साइडको माथि डिभिडेन्ड भन्दा 40,000 डिभिडेन्ड त यहीँबाट दियो। कम्पनीले कमाएको 1,08,000मा यदि ओनरलाई त्यहाँबाट 40,000 यदि डिभिडेन्ड दिने हो भने, मैले यहाँ डिभिडेन्ड पनि लेखिदिन्छु, झुक्केला तपाईँलाई। डिभिडेन्ड भनेको कम्पनीले कमाएको नाफाबाट डिभिडेन्ड 40,000 बाँड्यो भने संस्थामा कति बच्यो? अब 68,000 बच्यो। अब यो राख्ने, त्यो माथि त दिएको एकपटक रेकर्ड भयो, माथि दिएको एकपटक रेकर्ड हुन्छ, यो हामीले रेकर्ड गऱ्यौँ। त्यसो रिजर्भ वर्किङ नोट नम्बर 2.7 मा कम्पनीले 1,08,000 नाफा कमायो, त्यहाँबाट 40,000 ओनरलाई बाँड्यो, that is dividend. Dividend is the part of profit which is distribute to the share holder. कम्पनीले कमाएको नाफा केही सर्टन पार्ट अमाउन्ट यदि इन्भेस्टरलाई बाँड्यो भने that is called dividend है। डिभिडेन्ड भनेको कम्पनीले कमाएको नाफाबाट केही सर्टन अमाउन्ट ओनरलाई बाँड्यो, त्यो डिभिडेन्ड। 1,08,000मा 40,000 ओनरलाई बाँड्यो भने कति पैसा बच्यो? 68। त्यही हो रिजर्भ। रिजर्भ भनेको कम्पनीमा कति नाफा बाँकी छ त भनेको। ल यहाँनिर भयो 4,68,000। अब हामी गयौँ टूमा। टूमा लाइबिलिटिज। यो लाइबिलिटिजमा राम्रोसँग ध्यान दिने, दुई किसिमको लाइबिलिटिज हुन्छ। लाइबिलिटिज भनेको रेस्पोन्सिबिलिटी, केही कुरा गर्न बाँकी, केही कुरा तिर्न बाँकी, केही कुरा सेवा दिन बाँकी। यदि फ्युचरमा गएर कोही कसैको हामीले सर्भिस दिन बाँकी छ, कसैलाई तिर्नुपर्छ भने that is liabilities. र लाइबिलिटिजहरू पनि दुई किसिमको हुन्छ, एउटा एक वर्षभित्रमा तिर्नै पर्ने, एक वर्षभित्रमा सर्भिस दिनै पर्छ भने करेन्ट, लङ टर्म पछि सेवा दिनुपर्छ भने नन करेन्ट। त्यसो यसमा दुईटा हुन्छ। ल मैले यहाँ एमा भने नन करेन्ट भनेको छिटो तिर्न नपर्ने, नन करेन्ट भनेको यदि लङ पिरियड अफ टाइमको लागि संस्थाले ऋण लिएको छ भने त्यो त छिटो तिर्नु पर्दैन। ल यहाँ त्यसो लोन नन करेन्ट लाइबिलिटिज भनेको लोन एन्ड बरोइङ, यदि लङ पिरियड अफ टाइमको लागि ऋण लिएको छ भने तत्काल तिर्न पर्दैन। त्यसो भए वर्किङ नोट 7 सम्म पुग्यौँ। 2.8 मा लोन एन्ड बरोइङ भनेर ल लङ टर्मको लागि ऋण लिएको हुनसक्छ। यो लोन एन्ड बरोइङमा यसले ऋण लिएको छ डिभेन्चर भनेर। डिभेन्चर भनेको ऋण हो है, 10% ब्याज तिर्छु भनेर ऋण लिएको छ। र यसले क्वेसनले यो लोन एन्ड बरोइङ भनेको कम्पनीले कति ऋण लिएको छ भनेर सोधेको, कति ब्याज बुझाउँछ भने होइन। यो संस्थाले ऋण कति छ भन्दा 2 लाख छ, ऋण सोधिरहेछ, ब्याज होइन। ऋण कति छ भन्दा मैले 20,000 ब्याज तिरेछु भन्न त भएन नि त। उसले सोधेको छ ऋण, तिम्रो ऋण कति हो भन्दा 2 लाख ऋण लिएको भए 2 लाख नै भन्नु पर्यो, 5 लाख ऋण लिएको भए 5 लाख भन्नु पर्यो, 10 लाख भनेको छ लिएको हो भने 10 लाख भन्नु पर्यो। आफूले कम्पनी अर्गनाइजेसनलाई एक्सपान्ड गर्नको लागि जति ऋण खोजेर लिएको हो त्यही ऋण बताउने हो नि त। अब मैले 5 लाख ऋण लिएको छ, अब त मैले त वर्षमा 50,000 ब्याज तिर्छु भन्न त भएन नि त। उसले सोधेको छ ऋण, हामीले बताइरहेको छ ब्याज होइन। त्यसो भए यसले ऋण लिएको छ 2 लाख भने 2 लाख भन्नु पर्यो। वर्किङ नोट नम्बर 2.8 मा 2 लाख ऋण, तर ब्याज देखाउने होइन। र अर्को बीमा करेन्ट भनेको ल करेन्ट लाइबिलिटिज भनेको छिटो तिर्न पर्ने, लाइबिलिटीलाई सर्टमा लेखेँ एलआइए लेखेँ ल। यसलाई 2 पोइन्ट, अब यहाँनिर करेन्ट लाइबिलिटिजमा के हुन्छ भने अब ल ट्रेड नै लेखेँ, त्यो ट्रेड लेख्न पर्छ भन्ने छैन, ट्रेड एन्ड अकाउन्ट्स पेबल अथवा अदर पेबल भनेको अकाउन्ट्स पेबल अथवा अदर्स पेबल लेखेको राम्रो है। र होला त्यहाँनिर तपाईँले स्यालेरी तिर्न बाँकी, उधारो किनेको तिर्न बाँकी होला। र यहाँ प्रोभिजन भनेको राज्यलाई ट्याक्स तिर्नको लागि अथवा ओनरलाई नाफा दिनको लागि छुट्टाएको हुनसक्छ। ल बीको टोटल करेन्ट लाइबिलिटिज, ल बीको टोटल गरेर यहाँ राख्ने। अनि तपाईँले यहाँ 3मा आएर टोटल इक्विटी र टोटल लाइबिलिटी जोडेपछि यही 7,30,000 आउनै पर्छ। आएन भने पनि त्यही लेखेर भने छोड्ने हो। र यहाँनिर लेखेँ मैले टोटल इक्विटी भनेको ओनरको पैसा ल एन्ड टोटल लाइबिलिटिज भनेर दुईवटा 1 र 2 जोडेर यहाँ कति आउनु पर्यो 7,30,000 नै आउनु पर्ने हुन्छ है। अब यो ट्रेड एन्ड अकाउन्ट्स पेबलमा 2.9मा लेख्यो। ल मैले ट्रेड बिजनेस एन्ड ल अदर नै भने मैले अदर पेबल होला, उधारो किनेको तिर्न बाँकी, स्यालेरी तिर्न बाँकी, रेन्ट तिर्न बाँकी र तिर्न बाँकी क्रेडिटमा हुन्छ। यहाँ क्रेडिटमा तपाईँलाई क्रेडिटर्स भनेर 35,000 उधारो किनेको छ अरे 35,000, ल 35,000 को उधारो किन्यो। माथि दिएको सबै एकपटक मात्र राखेको हुन्छ है म। यो क्रेडिट साइडमा दिएको सबै रेकर्ड भयो। यहाँनिर एडिसनलमा अरू तिर्नुपर्ने केही छैन। उधारो किनेको 35,000 तिर्न बाँकी, यो वर्किङ नम्बर 2.9 मा 35,000। प्रोभिजन भनेको कस्तो हो भने तिर्नुपर्ने छ तर पैसा छुट्टाएर राखेको। कहिले हुन्छ नि हामीले खल्तीमा 10,000 छ, 10,000मा एउटा मान्छेलाई 4,000 तिर्नु छ भने त्यो 4,000 छुट्टै राख्छ। यो भनेको रामलाई तिर्ने पैसा भन्दा 4,000 युज गर्दैनौँ। 10,000 मध्ये 4,000 कसैलाई तिर्नु छ भने त्यो पैसा छुट्टा राखेको हुन्छ, त्यसलाई चाहिँ प्रोभिजन भन्छ। अब राज्यलाई ट्याक्स तिर्न त पैसा छुट्टा राख्नु पर्यो। ल 2.10 मा प्रोभिजन भनेको यदि राज्यलाई ट्याक्स तिर्नु छ छुट्टा राख्नु पर्यो हैन। यहाँनिर तपाईँले प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स एउटै हो, नझुकिने। ल प्रोभिजन फर ट्याक्स एडिसनलमा थियो, हेर्नु त एकपटक यहाँ रेकर्ड भयो, यी एडिसनल छ, दुईपट्टि हुनु पर्यो। 27,000 चाहिँ राज्यलाई ट्याक्स तिर्नलाई छुट्याइरहेछ। ल इन्कम ट्याक्स भन्नु र प्रोभिजन एउटै नझुकिने। यो वर्किङ नोट नम्बर 2.10 मा 27,000। ल 27,000, ल 27,000 प्लस 35,000 गर्दाखेरि 62,000। अब लाइबिलिटिजमा तिनवटा छ नि त, यो अमाउन्ट, यो अमाउन्ट र यो अमाउन्ट जोड्दा 7,30,000 आउनु पर्यो। ल 4,68,000 ओनरको पैसा र 2 लाख ऋण लिएको छ र एक वर्षभित्रमा 62,000 पैसा चाहिँ एक वर्षभित्रमा तिर्नुपर्छ। ल यहाँनिर हाम्रो 4,68,000 प्लस 2 के अरे 2 लाख प्लस 62,000 गर्दा यहाँ पनि आयो 7,30,000। यसरी बराबर आउनुपर्छ, बराबर आएन भने पनि बराबर गरेर छोड्ने हो। ल यसरी चाहिँ एनएफआरएस भनेको के रहेछ भन्दाखेरि यहाँ हेडिङ मात्र लेख्ने, त्यसमा जाने सम्पूर्ण आइटम वर्किङ नोटमा देखाउने, त्यहाँनिर टोटल गर्ने, त्यही टोटल गरेको भेल्यु मात्र राख्ने। यसरी गर्यो भने के हुन्छ, अडिटिङ गर्न सजिलो, किनभने लामो फर्मेटको स्ट्रक्चर भएन, सर्टमा गर्यो, डाउट लाग्यो भने तल एडिसनमा हेर्ने हैन, वर्किङ नोटमा गएर हेर्ने। त्यसमा हेर्नु त 1.1 को यो जुन 5,90,000 हो, यो चाहिँ वर्किङ नोट नम्बर 1.1 मा डिटेलमा छ भने हो नि त। 1.1 मा के केबाट 5,90,000 भएर रहेछ, सजिलो भयो। अब कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट कति 3,20,000 भन्यो। यसलाई डाउट लाग्यो, अडिटरलाई डाउट लाग्यो भने यहाँ हेर्छ कस्ट अफ गुड्स सोल्डमा हैन ओपनिङ स्टक कति थियो, कति सामान किन्यो, किनेर ल्याउँदा गाडी भाडा कति तिर्यो, भन्सार कति तिर्यो, सम्पूर्ण डिटेल यहाँ यसको सम गरेको भेल्यु मात्र राख्ने हो। यो चाहिँ एनएफआरएस को कन्ट्रोल हो। त्यो र पछिल्लो समय जति पनि नेपालमा चल्ने बिजनेस ट्रान्जेक्सन हो ती सबै अर्गनाइजेसनले राख्ने एउटा सिस्टम चाहिँ के छ, एउटै छ। यो भनेको के हो भन्दाखेरि तपाईँले कुनै एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ जहाँ तपाईँको तलब चाहिँ 50,000 छ है, अकाउन्टिङ रेकर्ड राख्नुहुन्छ र अर्को अर्गनाइजेसनमा अफर आइरहेछ, तपाईँले अहिले गरिरहेको कम्पनीमा 50,000 तलब दिइरहेछ, अर्को कम्पनीमा यस्तो अफर आएको जहाँ 80,000 दिन्छ। अब तपाईँलाई यहाँ गरिरहँदा उता अपर्च्युनिटी आउँदा उता जानुहुन्छ र उता जाँदा अकाउन्टिङ सिस्टम फरक रहेछ भने तपाईँलाई गाह्रो हुन्छ नि त। यता राख्ने सिस्टम र अर्को अर्गनाइजेसनमा राख्ने सिस्टम एउटै भयो भने त सहज हुन्छ। त्यही भएर सबै संस्थाले राख्ने अकाउन्टिङ रेकर्ड एउटै हुनुपर्छ, सिस्टमेटिक हुनुपर्छ भनेर त्यो एउटा बनाएको नियम हो एनएफआरएस भनेको। ल thank you.